हाम्रो पोर्चुगलमै नेपाली पहिलो पटक पब्लिक ट्रान्सपोर्ट चलाउने हाम्रो एकजना सरसँग हामी भेटघाट गर्दैछौँ। उहाँलाई कसरी र के भन्ने कुरो हामी सोध्दैछौँ। नमस्कार आशिष सर।
नमस्ते।
तपाईँ हाम्रो नेपालकै गौरव भइरहेछ, तपाईँले पोर्चुगलमा आएर यसरी चाहिँ हाम्रो नेपालको शान पोर्चुगलको यो ट्रान्सपोर्ट बस चलाउँदा यसको लागि के के छ र के के गर्नुपर्दो रहेछ, हाम्रो आम तमाम नेपाली पोर्चुगलमा रहने व्यक्तिहरूलाई बताइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। पहिलोपटक त तपाईँलाई धन्यवाद। र यहाँ बस ड्राइभिङको लागि विभिन्न अवसरहरू उपलब्ध भएकै कारणले मैले पनि यो अवसर प्राप्त गरेँ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न फर्मासाउहरू लिएर र कम्पनीहरूले नै आफै फर्मासाउहरू प्रोभाइड गरेर चाहिँ यो किसिमको अवसरहरू दिँदो रहेछ। मलाई थाहा थिएन। पछि मैले चाहिँ आइएफपीबाट विभिन्न माध्यमबाट हुँदै आइएफपी गएँ र त्यहाँबाट म डिसेम्बर गएको थिएँ। त्यसले चाहिँ मलाई यहाँ रिकमेन्ड गर्यो र जसले फ्रीमा ट्रेनिङ दिन्छ र अनि जबको अवसर पनि प्रोभाइड गर्छ। हामी नेपालीहरू प्रायः रेस्टुरेन्टमा मात्रै गर्ने भएको भएर यो एक किसिमको नयाँ फिल्ड मेरो लागि र हामी सबैको लागि नयाँ फिल्ड हो र हामी पनि गर्न सक्छौँ। विभिन्न ब्राजिलियनहरू आएर डाइरेक्ट आएर विभिन्न भिसामा आएर काम गरिरहेको हुन्छन् भने हामी पनि गर्न सक्छौँ भन्ने एक किसिमको पनि हो र जसले गर्दाखेरि चाहिँ मैले त्यो प्राप्त गरेको छु र धेरै खुसी पनि लागेको छ। तपाईँले यो अवसर प्रदान गर्नुभयो, धन्यवाद।
र तपाईँ यो गाडी चलाउँदै गर्दा कति तलब हुँदो रहेछ? यहाँ हजारौँ नेपालीहरूले कसरी के कति तलब भनिरहेछन् भने यो कति रहेछ, घन्टाको कसरी पाइँदो रहेछ?
घन्टाको भन्दा नि मन्थली हुन्छ यो। हामीले 8 घन्टा काम गर्नुपर्छ पोर्चुगलको नियमअनुसार नै। र हामीले चाहिँ यो नर्मल्ली अब काम अब हामीले यो फोल्गाहरूलाई अब बेच्न पनि मिल्छ र फोल्गा बेच्यो भने नर्मल्ली अब सबै गरेर लिक्विडो चाहिँ 1400-1500 हुन्छ। र अझै अब यो चाहिँ मेरो पब्लिक अर्बन ट्रान्सपोर्ट अन्तर्गत पर्छ र पब्लिक सर्भिस अन्तर्गतै पर्छ र विभिन्न क्याटेगोरी हुन्छ यसमा पनि। त्यसमध्येको योमा पैसा त ठिकै हुन्छ, तर अरू अरू इन्टरनेसनलहरू चलाउन पायो र गर्न पायो भने अवसरहरू अझै धेरै हुन्छ र पैसा नर्मली मोर देन 2000 भन्दा बढी हुनसक्छ पर मन्थ।
अब अन्य नेपालीहरू जो नेपालीहरू पोर्चुगलमा हुनुहुन्छ, जसले चाहिँ काम पाइएको छैन भन्नुभएको छ, उहाँहरूको लागि तपाईँ के रिकमेन्डेसन गर्नुहुन्छ र कसरी यो गाडी चलाउनको लागि तपाईँले उहाँहरूलाई सचेतन गर्न सक्नुहुन्छ?
आगामी दिनमा गर्नुपर्ने विभिन्न अब उहाँहरूलाई चाहिने मेन कुरा भनेको यहाँको रेसिडेन्सी कार्ड हो र यहाँ पोर्चुगलकै लाइसेन्सलाई बढी प्रायोरिटी दिन्छ र मलाई पनि पोर्चुगिज लाइसेन्सकै आधारमा यहाँ प्रमोसन प्रोभाइड गरेको कम्पनीले। नर्मली नेपालबाट डी लाइसेन्स भएको र यहाँ कुनै युरोपियन कन्ट्रीको डी लाइसेन्स भयो भने पनि गर्ने अवसरहरू छ। थोरै ल्याङ्ग्वेजको प्रब्लम हो, त्यो आफै सल्भ हुन्छ, आफूले गर्न सकिन्छ।
के छ पोर्चुगल अब नेपालको लाइसेन्सको त मान्यतै छैन, के दुबईको डी लाइसेन्स क्याटेगोरी भएको व्यक्तिहरूले यो गाडी चलाउन पाउनुहुन्छ?
अफकोर्स पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। इन्टरनेसनल लाइसेन्स हो भने मजाले यहाँ गर्न पाउनुहुन्छ। र मेन कुरा भनेको क्याम्प भन्ने एउटा कोर्स गर्नुपर्छ 46 घन्टाको, त्यो पोर्चुगिज ल्याङ्ग्वेजमा हुन्छ र त्यो पास गर्न सक्नु सजिलो पनि छ, त्यति गाह्रो छैन र सबैले गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन।